जब मान्छे जेल जाँदा त त्यस्तो हुन्छ भनेपछि एउटा त आमा आफ्नो छोरा गुमाएकोलाई कस्तो भयो होला, त्यही संसद भवनभित्रै त हुनुहुन्छ नि तिनी। Hello guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै एन्ड फाइन छु। ढोका खोल्ने बित्तिकै के देखेँ चाबी पनि यहीँ छैन, भर्खर खोलेँ। माथि हेर्छु त मलाई पङ्खा त खुल्लै छ के अरे। ढोका खोले आवाज आयो, पङ्खाको जस्तो आवाज आयो, मासरी हेर्छु त पङ्खा त खुल्लै छ। खुल्लै त मतलब अन चलिरहेको छ क्या रातभरि, यही साँझ। बाबा आउने बेला चाहिँ जाने बेला चाहिँ लाइट गएको थियो होला सायद, जहाँसम्म लाग्छ। त्यही भएर चाहिँ पङ्खा खुल्लै भयो, राति कथरा लाइन आयो अनि खुल्लै भयो। हिजो चाहिँ आउने जाने पनि गरिरहेको थियो क्या। हो यार, कहिले टोइलेटको बत्ती खुल्लै हुन्छ, कहिले भित्रको हलको बत्ती खुल्लै हुन्छ, कहिले यहाँको पङ्खा खुल्लै हुन्छ। अलिक तातो भयो होला यार त्यो पङ्खाको टाउको त। अहिले सबैतिर रेटै रेट बढेर हैरान भइहाल्यो। यसको रेट बढ्यो, यसको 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 भनेर सबैको रेट बढ्यो क्या। भएन भने अब सायद त्यो कपडा सिउने सियो हुन्छ नि, त्यसको पनि रेट बढेर आउँछ कि। त्यो 5 रुपियाँको धागो पाइन्थेन, अब त्यो 10 रुपियाँको हुने होला बढेर। कति महँगोको कति महँगोको यो मासले अमेरिका खाते वार बन्द गर्न सक्दैनस्। हरिक रिस उठेको सबभन्दा खतम त अमेरिका हो कि गाइस, सबभन्दा खतम। आफ्नो इकोनोमी बढाउनको लागि अरूले हान्दै बस्छ मासलाई। अहिले आएर बल्ल चाहिँ अमेरिकाका मान्छेहरूले पनि डोनाल्ड ट्रम्पलाई हेट गरिरहेछन् होइन, प्रोटेस्ट गरिरहेछन् बन्द कर के के भनेर। त्यतातिरको मामला चाहिँ थाहा भएन। टार के भन्छ अरे, पाइप मिलाउने बेला पसिना पसिनाहरू यहीँ छोडेको लान्छु भनेको लकोलै भयो यार। यहीँ रातभरि सुको यो पङ्खाले गर्दा। भगवान्, अब झाडु पोछा हान्ने यार गएपछि लङ्गोटी पनि यहाँ राम्रो छ तर फोहोर हगे गाइछ फेरि। दसमा पढ्ने भाइ बहिनीहरू, हजुरहरूको तपाईँ तिमीहरूको चाहिँ इक्जाम रहेछ आज, सबैजनालाई अल the best. अब हामीलाई त इक्जाम त दिएन, हामीलाई चाहिँ 4 महिना 5 महिना उस्तै फेरि एकै वर्ष छुट्टी भयो 10 इक्जाम नदेखि नै। यसपालि चाहिँ 1 महिनामा रिजल्ट झिक्ने भने त्यो चाहिँ एकदम राम्रो हो कि गाइस। गरेर बस्ने हो र 3 महिना यार यति बोर लाग्छ नि सुरु सुरुमा त बरु हल्का हल्कामा आनन्द आयो यार, टेन्सन फ्री भयो भन्ने हुन्छ, त्यसपछि चाहिँ बोर लाग्छ कि अनि स्कुलको याद आउँछ नि त्यसपछि। त्यही भएर चारवटा इक्जाम रिजल्ट त्यसपछि बेस भयो। अनि अझै आएनन्, फेरि एकजनालाई अर्कोलाई दिएपछि फेरि त्यो रेगुलर आउने मान्छे आएर सोध्छन् छ कि नै भनेर। चाहिँ झाडु पोछा लगाएर भए होइन। अनि एमाले चाहिँ र्याली झिक्ने भन्नुभएको रहेछ कि विरोध प्रदर्शन गर्नको लागि। एउटा मान्छेको लागि चाहिँ अब हेरौँ कतिजना मान्छे आउने रहेछन्। अब शान्तिपूर्वक हुन्छ कि अब तोडफोड, अब जेनजी आन्दोलन भन्दा पनि ठुलो आन्दोलन हुन्छ भनेपछि सायद तोडफोड पनि गर्ने चाहिँ होला नि जहाँसम्म। अब यसपालिको तोडफोड गर्नु भने चाहिँ दाइले छोड्नेवाला छैनन्, दाइले पनि छोड्नेवाला छैनन्। त्यही भएर चाहिँ प्रोटेस्ट गर्न आउनुलाई चाहिँ होस गरेर चाहिँ आउनु होला है त। आएर अब तोडफोड गर्नुहुन्छ भने गर्नुहोस्, फेरि त्यो तोडफोड गर्नु भने हजुरको पार्टीले हजुरहरूलाई बचाउन आउँदैन, जेल जानुहुन्छ। जेल जानको लागि धरौटीमा छुट्नको लागि पैसा तिराउनै पर्यो, फाइन तिर्नै पर्यो। त्यो फाइन हजुरको पार्टीहरूले तिर्दिन्न होला, कोही आफ्नो गोजीबाट जाने होला। त्यही भएर होस गरेर आउनु होला। तोडफोड गर्नु भने चाहिँ यसपालि चाहिँ छोड्नेवाला छैनन् सरकारले। सरकारले छोडे, यसपालिकाले छोड्दैन। यति कुरा फिक्स भएर आउनुहोस्। तोडफोड गर्नु भने हजुर जानु नि हो। जस्तै मैले फोड्यो भने म एमालेबाट गएँ भने फेरि मलाई एमाले पैसा दिएर मलाई बचाउन्न। तोडफोड गऱ्यो भने आफ्नै गोजीबाट पैसा जाने हो। त्यही भएर होस गरेर प्रोटेस्टमा आउनुहोस्। लाठीचार्ज चाहिँ हुन्छ है गाइस, तोडफोड भयो भने। त्यसको लागि प्रोटेस्ट गर्न आउनुभयो त्यो मान्छे छुट्ला, तर हजुर चाहिँ छुट्नुहुन्न है फेरि। हजुरको लागि प्रोटेस्ट गर्न आउने मान्छे फेरि कोही छैन। सधैँ हामीलाई काम हरिहरि डुब्न लाग्यो घाम। बनाउनु भयो त दाल त पाकेको छैन, यत्तिकै उचाल्दै। अनि यहाँ चाहिँ चिया खानु पऱ्यो नि, चिया गराउँदैछु कि भेज आज नि गाढा चिया खान मन लाग्छ, चाँडो आएपछि केही न केही खान मन लाग्छ क्या। आज चाहिँ हर्क दाई बालेन दाईसँग अँगालो मारेछन्, हात मिलाएछन्। सायद यो कमेन्ट गरेछु नरिसा भनेर कमेन्ट देखाएको होला, त्यो मोबाइल देखाएको गरेको थिएँ नि, यस्तो के हो थाहा भएन त्यो चाहिँ। आज त मजा आएछ नि त गाइस यार संसद भवनभित्र पनि। सपोर्ट गर्दै हाम्रो एमालेलाई केपी शर्मा ओलीलाई यत्तिकै फसाइयो भने जब मान्छे जेल जाँदा त त्यस्तो हुन्छ भनेपछि एउटा त आमा आफ्नो छोरा गुमाएकोलाई कस्तो भयो होला, त्यही संसद भवनभित्रै त हुनुहुन्छ नि तिनी आमा पनि। एमाले भन्दैन बरु एमाले मान्छे सुधारला, एमाले कहिले सुध्रिन्न भन्थ्यो क्या त्यस्तै। बहिनी त तिमी त केस हाल्दा हाल्दै त तिमी त ठुल्ठुला पत्रकारसँग त पोडकास्ट गर्न थालेछिन् त यार। म पनि जानु पऱ्यो काठमाडौँतिर अलिक फेमस हुनलाई। त्यही गाइस सधैँको झै आलुको तरकारी छ। यो चाहिँ जति भुटौँ त्यति मजा आउँछ कि गाइस खानालाई, त्यही भएर म मैले उतार्दै भन्नुभएको थियो, उतार्दिनँ, अझै मजाले तताउँछु, बल्ल पो मिठो हुन्छ र यार दोस्तो। के कसो अब त फेरि पेट्रोलको भाउ बढ्ने भने यार, इन्डियामा त बढिसक्यो भन्छन्, नेपालमा पनि बढ्ने होला, हैरान भयो यार कसम यार। डोनाल्ड ट्रम्प खाते छोरो गधा फटा। गाइज यार, अहिले त सबै कुरा बढ्यो होइन। पहिला छक्का पन्जामा जस्तो हुन्थ्यो नि त्यस्तै चाहिँ अहिले ढुङ्ग्रोमा पनि भएछ क्या। ढुङ्ग्रोलाई चाहिँ न्याय दिनु पऱ्यो क्या यार। पहिला चारवटा आउँथ्यो यार, अहिले जम्मा तिनवटा आउँछ क्या ढुङ्ग्रोमा यार। What is this man, is this? के गर्ने हो हामीले, के गरी खाने यो? चारवटा त हालिदिन सक्थ्यो नि यार कमसेकम 5 रुपियाँ लिएपछि तिनवटा हाल्दै खाने यार रामा रामा। के हो भने कोही ढुङ्ग्रोमा तिनवटा हाल्दैछन्, कोही अब किटक्याटको कन्टेनरै चोरेर भागेछन्। ए भरपु के गर्ने हो? कोही उहाँ मेरो नेतालाई किन जेल हालेछ भनेर आन्दोलन गर्दैछन्, कोही उहाँ आन्दोलनमा गई गई उहाँ पत्रकारले पोडकास्ट लिइसक्यो। म भने चाहिँ यहाँ तिनवटामा विरोध गर्दै बसिरहेको छु। हत मेरो जिन्दगी आज सुदन दाइले गरेर जस्तो। आज अर्को पसलबाट ओरियो ल्याएको गाइज, ओसेको परेछ यार। ए यहाँबाट दुलो परेको रहेछ नि त यार, त्यही भएर पो ओस्छ रहेछ मलाई। ओसे अब यार डेट फेरि गएन, एक्सपायर भएको चाहिँ होइन फेरि। अँगाको कुरा। मैले बिहान हजुरहरूलाई भन्नै बिर्सेँ यार, आज साँच्चै हनुमान जयन्ती के अरे नि, सबैजनालाई हनुमान जयन्तीको शुभकामना है गाइज। गरे मलाई ए देखाउ न, तारले खोल्यो, दाँतको तारले खोल्यो होला नि।
खाएर भ्याइसक्यो।
होइन दाँत देखाइदेऊ न, टल्किन्छ कि नै गर त, छि टल्किने रहन्छ। त्यो घर बनाउँदा लाउँछ नि त्यो पिल्लरमा तार। त यार के चाहिँ मैले कहिले नहेर्ने, सायद मैले मात्र होइन धेरैले नै होला होइन, संसद भवनको बैठक नहेर्नेले आज मैले मजाले हेरेँ क्या, यति मजा आयो नि मलाई त। के भन्छ अरे हाम्रो बुकी हर्क सर फर्क सर नै यार, तिनीहरू डेन्जर हुन् के अरे नि। महावीर पुन उहाँको कुरा पो मजाले सुन्न पाइयो तर मजा आयो कि। बालेन दाइले गर्दा सबैलाई राजनीतिमा रहर लाग्यो, म पनि जानुपर्छ क्या हो काठमाडौँ भाइरल हुनलाई। म भिडियो एन्ड गर्छु, त्यसपछि जाउँला। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। See you next.